भदौ 23 र 24 गते भ्रष्टाचार र बेथिति विरुद्ध जेनजी समूहले गरेको विद्रोहका कारण केपी ओली नेतृत्वको कंग्रेस एमाले गठबन्धन सरकार गर्ल्याम गुर्लुम ढल्यो। जेनजी विद्रोहले सत्ता मात्रै ढलेन, राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका भौतिक संरचना पनि ध्वस्त भए। प्रजातन्त्र बहालीपछि पटक पटक राज्य सत्तामा बसेका नेताहरू नेपाली सेनाको संरक्षणमा भाग्नु पर्यो। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा आफ्नै निवासमा आन्दोलनकारीबाट कुटिए। राजनैतिक दलका कार्यालय, नेताहरूका निजी निवास, सार्वजनिक सम्पत्ति र व्यावसायिक प्रतिष्ठानहरू आगजनीबाट ध्वस्त भए। जेनजी विद्रोह पश्चात राजनैतिक दलहरूभित्र नेतृत्व हस्तान्तरण तथा पार्टी पुनर्गठनको बहस तीव्र भइरहेको छ। यद्यपि स्वेच्छाले नेतृत्व छाड्ने, पार्टी पुनर्गठन गर्ने विषयमा नेताहरूले ठोस निष्कर्ष सार्वजनिक गरेका छैनन्। निरङ्कुश राजतन्त्र ढाल्न मुख्य भूमिका खेलेको नेकपा माओवादी केन्द्रले केन्द्रीय समिति विघटन गरी विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित पदाधिकारीमा रहेका सबै सदस्य स्वैच्छिक अवकाश लिनुपर्ने दबाव पार्टीभित्र बढ्दै गएको छ। जेनजी विद्रोहपछि माओवादीले सबै समितिमा जेनजी समूहको 25% प्रतिनिधित्व गराउने गरी आन्तरिक छलफल गरिरहेको छ। यसअघि असोज 9 र 10 गते बसेको केन्द्रीय समिति बैठकमा नेताहरूले नेतृत्व हस्तान्तरण गर्न प्रचण्डमाथि दबाव बढाएका थिए। यद्यपि प्रचण्डले आगामी महाधिवेशनमा पुनः नेतृत्वमा आउने वा नआउने बारे केही बोलेका छैनन्। यता जेनजी विद्रोहपछिको परिस्थितिबारे छलफल गर्न नेकपा एमाले असोज 27 देखि 29 गतेसम्म केन्द्रीय समितिको बैठक बोलाएको छ। नेतृत्व हस्तान्तरणको विषयमा ओलीमाथि नेतृत्व छाड्न थप दबाव छ। ओलीले भदौ 20 देखि 22मा सम्पन्न विधान महाधिवेशनबाट पार्टीको 11औं महाधिवेशनमा फेरि अध्यक्ष बन्न सहज हुने गरी विधान संशोधन गराएका छन्। ओलीलाई चुनौती दिने गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा सक्रिय भएपछि अन्तरसङ्घर्ष उत्कर्षमा पुगेको छ। अब बस्ने केन्द्रीय समिति बैठकमा नेतृत्व हस्तान्तरण गर्न ओलीलाई थप दबाव दिने तयारीमा नेताहरू छन्। बैठकले अर्ली महाधिवेशनको मिति घोषणा गर्न सक्ने नेताहरूको भनाइ छ। देशकै सबैभन्दा पुरानो दल नेपाली कंग्रेसले पनि जेनजी आन्दोलनपछिको अवस्थाबारे छलफल गर्न असोज 26 गते केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। सभापति देउबामाथि पनि नेतृत्व हस्तान्तरणका लागि महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा लगायत नेताहरूले दबाव दिइरहेका छन्। अहिलेकै नेतृत्वबाट पार्टी अगाडि बढ्न नसक्ने भन्दै जेनजीहरूको भावना अनुसार पार्टी पुनर्गठनको तयारीमा युवाहरू लागेका छन्। यसैगरी एमालेबाट चोइटिएको दल एकीकृत समाजवादीभित्र पनि पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको बहस तीव्र भएको छ। महासचिव घनश्याम भूषाल आफै यथास्थितिमा पार्टी अघि बढ्न नसक्ने निष्कर्षमा पुगेका छन्। नेपालको इतिहासमा 2007 सालमा 104 वर्षीय जहानिया राणा शासन, 2046 सालमा 30 वर्षीय निरङ्कुश पञ्चायती व्यवस्था र 2062-63 सालमा सक्रिय राजतन्त्र विरुद्धको आन्दोलनमा नेतृत्वदायी भूमिका खेलेका यी दलहरू युवा पुस्ताको मनोभावना, सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा सकारात्मक हस्तक्षेपकारी भूमिका खेल्न नसक्दा अहिले प्रतिरक्षाको अवस्थामा पुगेका छन्। पार्टी सत्ता र शासन सत्तामा जनविश्वास गुमाएका यी दलहरू अहिले अस्तित्व रक्षाको सङ्कटमा फँसेका छन्। यद्यपि यी दलका प्रमुख नेताहरूको राजनैतिक पृष्ठभूमि सङ्घर्षपूर्ण देखिन्छ। आफ्ना पार्टीका विचार, दर्शन, सिद्धान्तबाट निर्देशित नेताहरू सक्रिय राजनीतिमा किशोरावस्थादेखि नै लागेका देखिन्छन्, तर पार्टी नेतृत्व र शासन सत्तामा भने उनीहरू फरक फरक उमेरमा पुगेका देखिन्छन्। कंग्रेस र कम्युनिस्टका पहिलो पुस्ताका नेताहरू सबै the greatest generation अर्थात् 1901 देखि 1927 भित्र जन्मिएका समूहभित्र पर्छन्। यो पुस्ताका अधिकांशको निधन भइसकेको छ। ठुल्ठुला विद्रोह, सशस्त्र सङ्घर्ष, पारिवारिक बिछोड, अभावमा हुर्किएको यो पुस्ताले आन्दोलन र सङ्घर्षमै जीवन बिताए। 2046 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापनापछि पालै पालो पार्टी र राजकीय सत्तामा पुगेका कंग्रेस कम्युनिस्ट नेताहरूबारे बेबी बुमर्स अर्थात् सन् 1946 देखि 1964 भित्र जन्मिएको उमेर समूहका छन्। नेपालमा प्रजातन्त्र स्थापनापछि यही पुस्ता पार्टी र देशको शासन सत्तामा कब्जा जमाएर बस्दै आएको थियो, जुन पुस्ता जेनजीको निशानामा परेको छ। आज हामी जेनजीको निशानामा परेकादेखि कङ्ग्रेस कम्युनिस्टका पहिलो तहका नेताहरूबारे जानकारी दिँदैछौँ। 1. मदन भण्डारी। 2009 साल असार 14 गते ताप्लेजुङ ढुङ्गे साँगुमा जन्मिएका मदन भण्डारी नेपालको वामपन्थी आन्दोलनका निकै लोकप्रिय नेता हुन्। 2023 सालमा बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातकोत्तर गरेका उनी 2028 सालमा पुष्पलालसँग भेट भएपछि राजनीतिमा लागेका हुन्। 2030 सालमा पार्टीका पूर्णकालीन कार्यकर्ता बनेका भण्डारी 2035 सालमा मालेका केन्द्रीय सदस्य, 2041 सालमा पोलिट ब्युरो सदस्य, 2046 सालमा महासचिव बने। उनी पार्टी महासचिव बन्दा जम्मा 37 वर्षका थिए। भण्डारी 2047 सालमा एमालेको महासचिव बने। 48 सालमा काठमाडौँ 1बाट तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरेर उनी चर्चामा आएका थिए। एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादको सूत्राधार रहेका उनको 2050 जेठ 3 गते रहस्यमय तरिकाले दासढुङ्गा दुर्घटनामा निधन भयो। मनमोहन अधिकारी। 1977 साल जेठ 28 गते काठमाडौँको लाजिमपाटमा जन्मिएका मनमोहन अधिकारी 2051 सालमा दक्षिण एसियाकै पहिलो कम्युनिस्ट प्रधानमन्त्री बने। अधिकारीको 9 महिने शासनकाल लोकप्रिय रह्यो। उनी प्रधानमन्त्री हुँदा 74 वर्षका थिए। अधिकारी 2008 सालमा 31 वर्षको उमेरमा नेकपाको महासचिव बने। 2047 सालमा उनी एमालेको अध्यक्ष भए। 2056 साल वैशाख 13 गते अधिकारीको निधन भयो। झलनाथ खनाल। पूर्व प्रधानमन्त्री झलनाथ खनाल 2006 साल चैत्र 6 गते इलामको साखेजुङमा जन्मिएका थिए। 2026 सालमा नेकपाको सदस्यता लिएका उनी 2039 सालमा तत्कालीन मालेका महासचिव बने। खनाल 2048, 2051, 64, 70, 74 सालमा सम्पन्न निर्वाचनमा इलाम 1बाट विजयी भए। 2047 सालको अन्तरिम सरकारमा उनी कृषि मन्त्री बने। 2065 सालमा एमाले अध्यक्ष बनेका उनी 2067 सालमा प्रधानमन्त्री बने। 2078 साल भदौमा एमाले विभाजन भएपछि उनी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता बनेका छन्। जेनजीको निशानामा उनको परिवार समेत परेको थियो। केपी शर्मा ओली। 2008 साल फागुन 11 गते तेह्रथुमको युवा गाउँपालिकामा जन्मिएका ओली 2022 सालमा वामपन्थी राजनीतिमा लागे। ओलीले 2026 सालमा नेकपाको सदस्यता लिए। 2051 सालमा गृहमन्त्री, 2063 सालमा उपप्रधान तथा परराष्ट्र मन्त्री भएका उनी 2071, 2078 सालमा भएको महाधिवेशनबाट लगातार पार्टी अध्यक्ष बने। 2072, 2074 र 2081 सालमा 4 पटक प्रधानमन्त्री भएका उनी 2072 सालमा भारतले लगाएको नाकाबन्दी विरुद्ध उभिएर राष्ट्रवादी छवि बनाउन सफल भए। ओलीको पछिल्लो कार्यकाल भने अलोकप्रिय बन्यो। जेनजी विद्रोहका कारण उनी सत्ता छाड्न बाध्य भए। उनको निजी निवास जेनजी आन्दोलनकारीको आगजनीमा परेर ध्वस्त भएपछि अहिले उनी गुन्डुमा भाडाको घरमा बसिरहेका छन्। माधव कुमार नेपाल। 2009 साल फागुन 26 गते रौतहटको गौरमा जन्मिएका माधव कुमार नेपाल 2026 सालमा नेकपाको सदस्य भए। 2050 सालमा मदन भण्डारीको निधन पश्चात एमालेको कार्यवाहक महासचिव बनेका उनी 2054 सालमा भएको छैटौं महाधिवेशनबाट महासचिवमा निर्वाचित भए। 2051 सालमा रक्षा मन्त्री भएका उनी 2066 सालमा प्रधानमन्त्री भए। दुई दुई क्षेत्रबाट पराजित भए पनि नेपाल प्रधानमन्त्री बन्न सफल भएका थिए। उनी कार्यवाहक महासचिव हुँदा जम्मा 41 वर्षका थिए। 2078 सालदेखि उनी नेकपा एकीकृत समाजवादीका अध्यक्ष छन्। पुष्पकमल दाहाल प्रचण्ड। 2011 साल मङ्सिर 26 गते कास्कीको ढिकुर पोखरीमा जन्मिएका प्रचण्डले 2028 सालमा नेकपाको सदस्यता लिए। उनी 2045 सालमा नेकपा मसालका महामन्त्री भए। 2052 सालमा जनयुद्धको सर्वोच्च कमान्डर, 2057 सालमा नेकपा माओवादीको अध्यक्ष भएका उनी 2064, 2070, 2074 र 2079 सालमा संविधान सभा तथा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। 2065, 2073, 2079 सालमा गरी प्रचण्ड 3 पटक प्रधानमन्त्री भएका छन्। विश्वेश्वर प्रसाद कोइराला। नेपाली कङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला 1971 साल भदौ 24 गते भारत प्रवासमा जन्मिएका थिए। अङ्ग्रेज विरुद्ध भारत छोड अभियानमा सक्रिय रहेका बेला उनलाई 1986 सालमा ब्रिटिस सरकारले 3 महिना जेल हालेको थियो। उनले 2003 सालमा नेपाली कङ्ग्रेस स्थापना गरे। त्यतिबेला कोइराला जम्मा 32 वर्षका थिए। 2015 सालमा उनी पहिलो जननिर्वाचित प्रधानमन्त्री भए। प्रधानमन्त्री हुँदा उनी 44 वर्षका थिए। 2033 सालमा मेलमिलापको नीति लिएर नेपाल फर्किएका उनको 2039 सालमा निधन भयो। कृष्णप्रसाद भट्टराई। सन्त नेताको छवि बनाएका कृष्णप्रसाद भट्टराई 1981 सालमा भारतको बनारसमा जन्मिएका हुन्। उनी पनि अङ्ग्रेज विरुद्ध भारत छोड आन्दोलनमा सक्रिय सहभागी भए। 2015 सालमा सभामुख भए। सभामुख हुँदा उनी 34 वर्षका थिए। 2047 सालमा अन्तरिम प्रधानमन्त्री भएका भट्टराईकै नेतृत्वमा प्रजातान्त्रिक संविधान बन्यो। 2056मा उनी दोस्रो पटक प्रधानमन्त्री भए। 2034देखि 2048 सालसम्म भट्टराई नेपाली कङ्ग्रेसको कार्यवाहक सभापति भए। 2048 सालमा भएको आठौँ महाधिवेशनमा उनी सर्वसम्मत सभापति भए। 2048 सालमा भएको आठौँ महाधिवेशनमा उनी सर्वसम्मत सभापति भए। 2067 साल फागुन 20 गते उनको निधन भयो। गणेशमान सिंह। गणेशमान सिंहको जन्म 1972 साल कार्तिक 24 गते काठमाडौँमा भएको थियो। 1984 सालमा दरबार हाई स्कुल कक्षा 6मा पढ्दा राणाका छोराछोरीलाई आदर नगरेकोमा उनी निष्कासित भए। उनी 1997 सालमा राष्ट्रिय प्रजा परिषद सदस्य भए। नेपाली कङ्ग्रेसको संस्थापक सदस्य रहेका सिंह 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर भए। उनको 2054 सालमा निधन भयो। गिरिजा प्रसाद कोइराला। 1981 असार 18 गते भारतको बिहारमा जन्मिएका गिरिजा प्रसाद कोइरालाले 2004 सालमा मजदुर आन्दोलनको नेतृत्व गरे। पञ्चायत विरुद्ध आन्दोलनको क्रममा उनी जेल पनि परे। 2048 सालमा प्रधानमन्त्री भएका कोइराला 2053, 2055, 2056 र 2063 सालमा प्रधानमन्त्री भए। 2062-63 सालको जनआन्दोलन 2 को नेतृत्व गरेका उनी 2053 सालदेखि 2066 सालसम्म नेपाली कङ्ग्रेसको सभापति रहे। उनको 2066 साल चैत्र 7 गते निधन भयो। सुशील कोइराला। 1996 सालमा विराटनगरमा जन्मेका सुशील कोइराला 2010 सालदेखि राजनीतिमा सक्रिय रहे। गिरिजाप्रसाद कोइरालाको निधनपछि कङ्ग्रेसको कार्यवाहक सभापति रहेका उनी 2067 सालमा 12औं महाधिवेशनबाट पार्टी सभापति भए। सङ्घीय गणतन्त्र नेपालको संविधान लेखनको नेतृत्व गरेका कोइराला 2070 सालमा प्रधानमन्त्री भए। 2072 साल माघमा उनको निधन भयो। शेरबहादुर देउबा। 2003 साल जेठ 31 गते डडेलधुरामा जन्मिएका शेरबहादुर देउबा 2017 सालदेखि राजनीतिमा सक्रिय भएका थिए। उनी 2028 सालमा नेविसङ्घको सभापति भए। 2048 सालदेखि हरेक निर्वाचनमा विजयी हुने देउबा एक्ला सदस्य हुन्। उनी 2052, 2058, 2061, 2074, 2078 सालमा प्रधानमन्त्री भए। 2048 सालमा 45 वर्षको उमेरमा उनी गृहमन्त्री भए। 49 वर्षको उमेरमा उनी पहिलोपटक प्रधानमन्त्री भए। अर्को वर्ष असारमा प्रधानमन्त्री बन्ने लोभमा रहेका देउबा जेनजी विद्रोहको निशानामा परे। जेनजीद्वारा निर्घात कुटपिटमा परेका उनको जीवनको उत्तरार्धमा घर समेत आगजनीबाट ध्वस्त भएको छ।